कस्तो गल्यो हेर्नु मेरो पसिना। कस्तो असिनाको हेर्नु यहाँनिर यो बगाएर लगेछ। हेर्नु असिना है। स्टेज उडेर बिचरा बेहालत भएछ स्टेजको। यहाँ हेर्न सक्नुहुन्छ मेरो दियाको फुल। अनि यहाँ हेर्नु है। So hello everyone, सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. I hope you guys are doing well. अनि आजको न्यू भिडियो स्टार्ट भइसकिसकेको छ, न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई स्वागत छ। अनि वेट गाइज, गुड। अनि अहिले चाहिँ म फिलहाल टोड्के जाँदैछु, टोड्के केही काम परेर। अनि यो छ हाम्रो सामान, पुऱ्याउँदै पुऱ्याउँदै जाँदैछु म चाहिँ टोड्केतिर। अनि पानी पनि पर्न आँटिसकिसक्यो, के गर्नुपर्ने हो। सो एकछिनपछि भेटौँ। हेर्नुहोस् साथीहरू, च्याउ। अनि म चाहिँ यहाँनिर च्याउ टिप्दैछु। यो चाहिँ म आज टोड्के कता गयो, टोड्के जाने नि त, अनि त्यही कारण म चाहिँ यहाँ यो च्याउ चाहिँ देमाको लागि टिप्नु आएको। यो चाहिँ ड्याडीले टिप्नु भएको, अनि मलाई लिनको लागि बोलाउनु भएको। मैले ड्याडीलाई बिहान मात्रै भनेको थिएँ नि त, ड्याडी म टोड्के जानु पऱ्यो एकछिन भनेर। ड्याडीले आफ्नो बहिनीको दिदीको लागि हेर्नु न यहाँ कस्तो माया हुन्छ पछि गएर साथीहरू। अहिले त म र मेरो भाइले कुकुर बिरालो जस्तो बाँच्छौँ नि बाँच्नु त कि, अब यस्तै भएपछि टाढो भएपछि मात्रै माया आउँछ है। यो च्याउको नाम चाहिँ थाहा भएन मलाई, ड्याडीले टिपिरहनु भएको थियो। अनि ड्याडीले पर टिप्नु भएर त्यहाँ नि छ लगेर जाऊ भन्नु भएर म चाहिँ यहाँनिर च्याउ लिन आएको, च्याउ टक्क लाएर मेरो फुपूलाई कति मन पराउनुहुन्छ फेरि सीता दिदीले हो। कुनै कुनै त बढेको पनि नरहेछ, अनि बढोस् छोडिदिन्छु, फेरि धेरै हाल्यो भने कुच्चिन्छ अरे के। अनि ठुल्ठुलो मात्रै राम्रो राम्रो मात्रै लगिदिएको नि। अब मेरै फुपूहरू आउनु हुँदैछ नि त, मेरै फुपूहरू यता आउनुहुँदैछ नि त, कहिलेतिर आउनुहुन्छ अनि त्यतिखेर उहाँले खानुहुन्छ। ला हौ कस्तो ढुटी जाँदैछ हेर्नु न है। हुन त त्यो नि केही हुँदैन, तर फोहोरै फोहोर त के लगिदिनु। त्यही माथि सीता दिदी कति फुर्सदिलो त्यही माथि हो, भरे उहाँ भ्याउनु हुँदैन। यस्तै छ है साथीहरू, के गर्नु, जिन्दगी बोर छ, खानु नपाए मर्छ भन्थ्यो त्यही। सो अब चाहिँ चल्दैौँ, रेडी पनि हुनुपर्ने छ टोड्के गएर आएर फेरि, सरी गाइजहरू, टोड्के गएर आएर फेरि तल सघाउनु पर्ने। ओ my God, volunteer संयोजक कि के भन्छ नि त्यस्तोमा राखिदिनु भएको छ। अनि त्यही कारण कम्पलसरी जानुपर्छ। सायद आज जान्छु होला, भोलि जाँदिनँ होला। रेस्ट पनि त चाहियो नि हौ मान्छेलाई। यो त्यही हो, कस्तो दामी देखिरहेको छ नि आज त। आज त के हिजो नि यस्तै थियो, गरमले झन्डै मरियो। सो एकछिनपछि भेटौँ है। हेलो एभ्रिवान, मैले चाहिँ भिडियो स्टार्ट नगरी पुरा कन्टिन्यू भिडियोहरू बनाइरहेको छु। भिडियो स्टार्ट चाहिँ म टोड्के पुगेर गर्छु। अनि यो छ हाम्रो म पहिला पढेको स्कुल हो यो चाहिँ। I mean class 5 मात्रै पढेको हो मैले यो स्कुलमा। मेरो भाइले चाहिँ 4 र 5 पढेको हो। अम्बो पानी पर्दैछ साथीहरू, जानुपर्छ, कति टाढो पुग्नुपर्ने छ। My God, गाह्रो छ साथीहरू, धेरै गाह्रो। कति कुद्नु परेको, कति कुद्नु परेको, पानी पर्ला पर्ला जस्तो छ। अनि त्यही माथि अब यहाँबाट आएर पनि सघाउनु पर्ने हुन्छ। Oh my God. So एकछिनपछि भेटौँ भन्दा पनि म हजुरहरूलाई नजारा देखाउँछु। वेट। तिम्रो त्यो सहरमा त। अनि हजुरहरूले चाहिँ सो साथीहरू, म चाहिँ रातै पिरै हुँदै आइपुगेँ यहाँ माथि। अब एकछिन विश्राम गरेर चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँ हेर्नु, मेरो दाँत किराले खाएर। मेरो सबसे इन्सिक्युरिटी भनेको त्यही हो, इन्सिक्योर लाग्छ क्या मलाई मेरो दाँतदेखि चाहिँ अगाडि नै किराले खाइदिएको छ नि त, अनि कस्तो खाएको जस्तो देखिन्छ। अनि सो यहाँ हेर्न, कस्तो रातै पिरै हुँदै आइपुगेँ म चाहिँ अलिकति माथि। अब एकछिन रेस्ट गर्छु अनि त्यस पछाडि जान्छु। अनि यता चाहिँ पानी पर्दैछ, उता चाहिँ फेरि हल्का घामहरू लागिरहेको छ के। कतिखेर फर्किनु पर्ने हो साथीहरू, त्यस्तै छ जिन्दगी, चल्दैछ चल्दैछ। एकछिनपछि भेटौँ है। पुरा ऊ पनि भयो कि तिर्खा नि लाग्यो, गाह्रो छ सुमिनालाई। एकछिनपछि भेटौँ है। बल्ल आइपुग्यो। गलेर हेर्नु मेरो अनुहारहरू। पर स्टार्ट भइसकेको जस्तो छ, अनाउन्समेन्ट गर्नुहुँदैछ। हिजो हिल चप्पल लगाएको कि खुट्टाको नङहरू दुखेर मर्न। सीता दिदी ऊ यहाँ हुनुहुन्छ, यो त्यहाँ यो झारको उतापट्टि ऊ यहाँ निस्किनु हुँदैछ। हेलो, हात हलाउनु हुँदैछ। आए मरेर आइपुग्यो। बल्लले आइपुग्यो। हेलो सीता दिदी।
मेरो भदैनी आइपुग्नुभयो बिचरा मैना।
कस्तो गले हेर्नु मेरो पसिना।
अनि यत्र
म चाहिँ घरदेखि यता आएर मात्रै भिडियो बनाउँदैछु। बिचरा मेरो देमा माया लाग्ने भयो कि। अब चाहिँ म जाँदैछु। अनि यसले चाहिँ लुगा फेऱ्यो भनेर सोच्नुहुन्छ भने पानी परिरहेको थियो, हजुरहरूले देख्नुभएको थियो। अनि मेरो लुगै भिजी गयो, त्यही भएर म अब फेरि जाँदैछु लुगा रेड कलरको कार्डिगन लगाइकन। अनि मेरो सामान पनि छ, एउटामा छाता छ, अरू झोलामा सामान छ, त्यो बोकेर चाहिँ म जाँदैछु। सो साथीहरू, अब चाहिँ एकछिनपछि भेटौँ है। कस्तो असिनाको हेर्नु, यहाँनिर यो बगाएर लग्दैछ हेर्नु असिनै कस्तो आयो असिना पानी। साथीहरू, म एकदम टायर्ड भएँ, मरिने गएँ। होइन, यस्तो पानी परेको थिएँ, बल्ल सास आयो यहाँ आएर। गाह्रो भयो, दम बढ्यो। मेरो बहिनी यस्तो लजावती छ, यस्तो लजावती छ साथीभाइहरू, कुरै नगर्नु। त्यहाँ माथिदेखि आएर त्यहीँ माथि छ, म टोड्के पुगेर आइसकिसकेँ, मेरो बहिनी झरेको छैन। कति चाहिँ शर्माउँदछ यसलाई त म अनि अझै लिनु जानु पर्दैछ। रिस त आइ गल्यो, पेदो भयो साथीहरू। हेर्न हौ मेरो बहिनी हिँडेको, राम राम राम। अहिले छिटो हिँड। बिचरा धन्न रिसाएको छैन, हेर्नु न, माया लाग्दो मेरो बहिनी। पर्खिनु नि कति चाहिँ पर्खियो त हौ, तर म पनि यसकै लागि भनेर छिट्टो छिट्टो आएकै आउनु चाहिँ, काहीँ नबसिकन पानीहरू नभनिकन यस्तो भिजेर आएको। तर बिचराले पनि पर्खेकै हो मलाई त। बिचरा मेरो बहिनी, मैले बहिनीहरू चाहिँ पाएकै हो कि। लुक्दैछ हेर्नु न, लुक्दै लुक्दै आउँदैछ। अलि छिटो हिँड न हौ। तेरो नाना कहाँ पुगेर आइसक्यो, बहिनी भने अहिले झरेको होइन, तल झर्नु लजाउँछ। हेर्नु साथीहरू, बिचरा पर्खेकै हो मेरो बहिनीले। आइडी कार्ड त अहिले एकछिन मात्रै लाउनुपर्छ है, तल पुगेर मात्रै। गाह्रो छ ल। यहाँनिर चाहिँ खेल्नु हुँदैछ रामदिवाहरू। ग्रिन कलरको चाहिँ रामदिवाहरूको है आयोजक टिम। Set, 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 set.
फेरि, फेरि, फेरि।
ल। क्या हो गया रे? उहाँ हुनुहुन्छ हाम्रो अशोक मामा। लग्यो, लग्यो। ए, अलिकति ज्यादा दियो नि हो। अमृत दिवा नि हुनुहुँदो रहेछ हौ। हेमा बाबुको दिवाको छोरा हो के त? अमृत कि के पो? उहाँ दिवा नि हुनुहुँदो रहेछ के?
हुन्छ त।
त्यही भएर हो त्यो टिम चाहिँ चिन्छु। रामदियाले गलत हान्नुभयो, गलत। ओइ, अतिथिहरू त छैन कि क्या हो आज? पानी परेर थाहा पार्नुभयो कि क्या हो?
जस्तै छ।
हाई। ला भनेर त्यसो गर्छ।
हिजोको भिडियो हाल्नुभयो?
अँ, आज अपलोड हुन्छ। हुँदै होला, कति भयो? ऊ कता भिडियो गर्नु? यो चाहिँ खुट्टा थाप्नु भयो नि त, अनि त्यहाँबाट फ्री किक।
कानको थियो एउटा। थप्नुपर्छ है। भन्दै।
आम्बो। यो चाहिँ माबुको, उहाँ चाहिँ हाम्रो रेखा मामा हो है। 9 नम्बरको टिम र यतापट्टिको चाहिँ मलाई थाहा भएन। पानी परेको छ हो, कसरी भिडियो गर्नु अन्त? स्टेज उडेर बिचरा बेहालत भएछ स्टेजको। कति हाँस उठ्दैन त्यहाँतिर। स्टेज चाहिँ उडेछ है। साथीहरू, रुख ढलेर अघि बहिनी र म त थिएन नि, भाँचेको पो रहेछ त उहाँ, हेर नानी ऊ। म तपाईँहरूलाई देखाउँछु ल, नानीहरू जस्तो। Oh my gosh! आइज है, लड्छ। यहाँ हेर्नु न, ला, कहाँदेखि मेरो क्यामेरामा त दुई थोपा पानी। अबे साला, यहाँ हेर्नु न है। ओ my God, झिलिक गरेर देख्नुभयो साथीहरू? यो रुख चाहिँ भाँचेको रहेछ नि त, हेर्न है। टवाक्कै गएछ हेर। नि बहिनी? उहाँ पनि भन्दैन।
हजुर, हजुर, हजुर।
यहाँ हेर्न सक्नुहुन्छ मेरो दियाको फुल। अनि यहाँ हेर्नु है, फुलै फुल।